केही गरिराखेमा अवश्य फल पाउन सकिन्छ जीवनमा। राष्ट्रिय मानव अधिकार संरक्षण नेपाल र मोतीराज राईको संयुक्त उत्पादन। सामाजिक सञ्जालमा भेटिएको एक तस्बिर र शब्दहरूले मन छुयो। उनी भारतको केरला मलापुर भन्ने ठाउँको एक राम्रो शिक्षिका थिइन्। एक दिन उनका विद्यार्थी उनलाई भारतको एक रेलवे स्टेसन नजिक भिख मागिरहेको देख्दछन्। तर विद्यार्थी उनलाई टाढाबाट राम्रोसित चिन्न ठम्याउन सकेनन्। तर पनि त्यो विद्यार्थीको मनमा खुल्दुली भएर नजिकबाट निहालेर हेर्दा साँच्ची नै उनी उनलाई पढाउने शिक्षिका नै थिइन्। शिक्षिकालाई चिनिसकेपछि त्यो विद्यार्थीले सोध्यो, तपाईँको यो हालत कसरी भयो? शिक्षिकाले भनिन्, जब म शिक्षण पेसाबाट रिटायर भएँ त्यसपछि मैले आफ्नो सम्पूर्ण रकमहरू छोराछोरीको खुसीको निम्ति खर्च गरेँ। तर जब उनीहरूको स्वार्थ सिद्ध भयो उनीहरूले मलाई बोझ सम्झी घरबाट निकाले। परिणाम आज म यहाँ भिख माग्दैछु। त्यो कुरा सुनिसकेपछि उनको विद्यार्थीको आँखाबाट आँसु खस्न पुग्दछन्। उसले त्यस शिक्षिकालाई आफ्नो घर लग्यो, नयाँ लुगाहरू किनिदियो र खानाको र भविष्यमा उनलाई दुःख नहोस् भन्ने योजनासहित जतिजना उनको साथी थिए, उनीहरूसँग पढ्ने उनीहरूको ब्याचको साथीहरू थिए, त्यो शिक्षिकासित पढेका थिए, उनीहरूसित सम्पर्क गरी सबैलाई सहयोगको अपिल गर्दछन्। परिणाम सबै त्यो शिक्षिकासित पढ्ने विद्यार्थी जो जो थिए उनीहरू आफ्नो तर्फबाट कुनै न कुनै रूपमा उनलाई मद्दत गर्छन्। परिणाम उनलाई बस्नको लागि घरको व्यवस्था भयो र उनको खातामा केही पैसा जम्मा गरिदिन्छन् र हेरचाह गर्नको लागि मान्छेको समेत व्यवस्था उनीहरूले गरिदिन्छन्। तर यहाँ अचम्म छ, जुन सन्तानलाई उनले हुर्काइन् तिनले उनलाई छोडेर गइन्, जुन विद्यार्थीले उनलाई पढाइन् तिनीहरूले नै आज जीवनको सहारा बनिदिए। सायद यही शिक्षालाई गुरुको शिक्षाको कदर भनिन्छ। संसारमा कृपया मान्छेलाई नामले होइन कामले चिनिनुपर्छ। नाम फेर्दैमा राम्रो व्यक्ति हुँदैन। नाम जे जस्तो भए पनि कर्म राम्रो गर्नु पर्यो, यही व्यक्ति सुन्दर हुन्छ। दर्शकवृन्द नमस्कार। सदैव जीवनमा प्रेरणाको आवाज बोलिरहने यहाँहरूकै सहयात्राको साथी मोतीराज राई सदा जय। आज पनि म यहाँहरूको समक्ष अतिरोचक, मननीय, सोचनीय, जीवन उपयोगी, जीवन र जगतका कहानी कथा व्यथा समेटेको एक उत्कृष्ट मोटिभेसनल र अति सन्देशमूलक भिडियो लिएर यहाँहरूमाझ उपस्थित भएको छु। दर्शकवृन्द, यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नभुल्नुहोला। यानि कि यस्ता खालका उत्प्रेरणा, मोटिभेसनल र जीवन उपयोगी सामग्रीहरू यहाँले सदैव पाइरहनुहुनेछ र सकारात्मक कुराको खोजी र चासो दिने व्यक्तिहरूमध्ये तपाईँ एक हुनुहुन्छ। तसर्थ यस्ता खालका महत्त्वपूर्ण जीवन उपयोगी भिडियोहरू हेर्न यस च्यानललाई अवश्य पनि सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गरी हाम्रो सन्देशलाई संसारभरि प्रभाव गर्ने अभियानमा सदैव साथ दिइरहनुहोला। यदि गर्दा यहाँहरू त खासै फरक नपर्ला, तर मलाई भने अति हौसला र यहाँहरूको साथ मिल्नेछ। एक परिचयले हजारौँ साथी बनाइदिन्छ, एक मुस्कानले हजारौँ पीडाहरू लुकाइदिन्छ। जीवनको बाटोमा हिँड्दा सम्हालेर हिँड्नुपर्छ, नत्र एक गल्तीले हजारौँ सपना जलाइदिन्छन्। मित्रहरू, गरिएको गाग्रीमा त केवल पानी मात्र हुन्छ, तर रित्तो गाग्रीमा त अमृत पनि भर्न सकिन्छ। त्यसैले जीवनमा सम्पन्नता होइन, सम्भावना हेर्नुपर्छ। जीवनमा कोसिस गर्नेहरू कहिल्यै पनि हार्दैन। दर्शकवृन्द, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लागेमा अवश्य पनि यस च्यानललाई सब्सक्राइब गरी आफ्नो साथीहरूलाई पनि सेयर गर्न नभुल्नुहोला। तपाईँहरू जहाँ हुनुहुन्छ खुसी रहनुहोस्, आपसमा माया बाँडेर अगाडि बढ्नुहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, सधैँ सकारात्मक मार्गमा आफ्ना पाइलाहरू चालिरहनुहोस्। हामी अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलसम्मको लागि म आज्ञा चाहन्छु। नमस्कार।